आज सम्भवतः अन्तरिम सरकार गठन हुँदैछ, यसमा तपाईँको भनाइ के छ?
मेरो भनाइ के छ भने शान्ति सुव्यवस्था कायम गर्नका लागि सबैले सकारात्मक त्यो चिज हो। र अब त्यसो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी प्राप्त भयो। त्यो चाहिँ अहिले तपाईँले भन्नुभयो, त्यो चाहिँ मैले अहिले नै सुन्दैछु।
समाचारहरूतिर आइरहेको छ।
कुन स्रोतबाट आएको हो त्यो? कुन स्रोतबाट आएको?
स्रोत भनेकै मिडियाहरूमा आएको
तपाईँहरूबाट आएको होला जस्तो मलाई त लागेको छैन, कोही खोज्नु हुनसक्छ।
त्यसमा तपाईँको राय के हो? यदि सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकार प्रमुख बनाइयो भने?
त्यसमा त्यो त अब मैले बनाउने नबनाउने भन्दा पनि पब्लिकले अहिले अब जेनजी भन्छौँ, जेनजी भन्नेले गर्ने होला, त्यसमा के भन्ने शान्ति सुव्यवस्था होस्, अब फर्दर केही कुरा नहोस्, त्यस्तो नराम्रो भन्ने चाहना राख्छु म। जुन खालको घटना घट्यो अप्रत्याशित ढङ्गबाट हामीले चाहिँ देख्यौँ, तर त्यो अब कसरी घट्यो के घट्यो भन्ने त्यो अन्तरीय त्यो बुझ्ने विषय, त्यो पाटो फाल्टै पाटो होला, तर हामीले बुझ्दा चाहिँ अल अफ सडन घटेको एउटा घटना हो। अब हामी अगाडि बढ्नुपर्छ, शान्ति सुव्यवस्था।
अब्जेक्सन केही छैन तपाईँलाई?
अब्जेक्सन भन्ने कुरा अब मैले के भन्नु, मैले किन अब्जेक्सन गर्ने?
अनि जस्तो तपाईँ धरानबाट आउनुभयो रातारात, होइन, म चाहिँ सरकार प्रमुख बन्नको लागि लायक छु भनेर आउँदै गर्दाखेरि मलाई साथ छ युवाको भन्दै गर्दाखेरि
त्यो त यस्तो छ, त्यो त यस्तो छ, त्यस्तो छ, यस्तो छ। त्यो चाहिँ कस्तो छ भने युवाले नै तपाईँको चाहिँ नि पठाएर युवाकै कलिङले देशको यस्तो विषम परिस्थितिमा आफूलाई मैले बाँधेर होइन आफ्नो चाहिँ नि मस्त निदाएर म बस्न सकिनँ, त्यसले गर्दाखेरि मैले केही रोल खेल्न सकेँ भने राम्रो हुन्छ भन्ने किसिमले होइन एउटा जिम्मेवारी बोधका साथ यस्तो विषम परिस्थितिमा म आएको हो। कुरा बुझ्नु भएन, त्यो चिज हो। अब एउटा नेपाली भएको नाताले नेपालमा आफ्नो देशमा परेको सङ्कटलाई ठुलो ठुलो पर बसेर धेरै टाढो धेरै तपाईँको 500-600 किलोमिटर परबाट दूरबिनले हेर्दै बस्न सकिनँ। त्यसले गर्दाखेरि तमाम युवाहरूको भोइसलाई रिप्रेजेन्ट गर्नलाई म आएको हो। यो चिज हो। अब यसमा चाहिँ को के गर्न आयो, यसलाई चाहिँ पद चाहियो भनेर पनि मलाई चाहिँ नि धेरैले गाली गर्ने पनि देख्दैछु मैले, त्यहाँ कमेन्ट्समा हेर्छु होइन, त्यस्तो होइन। यो देशमा तपाईँको चाहिँ नि हाम्रो देश बचोस् भन्ने हो, हाम्रो देशको सार्वभौमिकतामा आँच नआओस् होइन, भोलि विदेशीको तपाईँको चाहिँ नि खेल्ने मैदान नहोस् यहाँ, हामी नेपालीको हो यो नेपाल, नेपाल रहिरहनुपर्छ भन्ने कुरामा म छु। र अब बेटर कुराहरू होस् भन्ने चाहिँ चाहना राख्छु, त्यसको लागि चाहिँ अब म आएको हो। किनभने म एउटा लिडर हुँ भने यतिखेर म लुकेर बस्नु हुँदैन भनेर आएको। म चाहिँ त्यही भएर चाहिँ म लिड गर्छु भनेरै आएको त हो, तर अब मैले मात्रै भनेर हुने रहेछ त होइन, नहुने रहेछ। तर विषम परिस्थितिमा लुकेर बस्ने मान्छे चाहिँ म होइन। यति चाहिँ मैले नेसनलाई होइन प्रत्येक नेपालीलाई मैले चाहिँ नि जानकारी गराउन चाहन्छु। विषम परिस्थितिमा होइन यो विषम परिस्थितिको निकास दिने किसिमले अगाडि बढ्नुपर्छ म भनेर चाहिँ म आएको।
अहिले अन्तरिम सरकारलाई तपाईँको सुझाव के छ? तपाईँ एउटा जनप्रतिनिधि पनि
अब यस्तो छ, अन्तरिम सरकार भनेर भन्नु अहिले बनेको छैन, त्यसले गर्दाखेरि अब मैले उसो गर्दिनँ। विदेशीको डिजाइनमा हिँड्नु हुँदैन।
जस्तो तपाईँले आज।
यो भूमि हाम्रो हो, हामीले नै गर्नुपर्छ यो भूमिमाथिको निर्णय। हरेक खालका राजनीतिक, सामाजिक, आर्थिक होइन हरेक खालका निर्णय हामी आफैले गर्नुपर्छ। कोही कसैको छैन खेल्ने मैदान यो त्यो हुनु हुँदैन। सरकार विदेशीको कठपुतली भयो, त्यसले गर्दाखेरि न यो देशमा विकास भयो, न उत्पादन भयो, न युवाले रोजगारी पाए होइन। तपाईँको जसले जे गर्दा पनि हुने भन्ने खालको चाहिँ त्यो स्थिति भएको कारणले युवाको फ्रस्ट्रेसन चाहिँ त्यो आन्दोलन मार्फत व्यक्त भएको हो। अब फेरि आगामी दिनमा पनि त्यस्तै त्यस्तै किसिमको हुने हो भनेदेखि चाहिँ फेरि तपाईँको चाहिँ युवा झन् धेरै निराश हुन्छन् होला भन्छु म चाहिँ। त्यस्तो नहोस् म त्यही चाहन्छु, तपाईँको राम्रो होस्, यो देश त एकदम राम्रो होस् भन्ने चाहना राख्ने मान्छे हो म। त्यसले।
जस्तो नि यो जेनजीको अहिले नेतृत्व भन्नेका सुदन गुरुङ र तपाईँको बिचको केही भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँले जुन धोपालाई चाहिँ बचाउनुपर्छ भनेर नेतृत्व गरेर 7 महिना चाहिँ मैले आन्दोलन गरेको भन्दै गर्दाखेरि त्यहाँ केही रकमहरू उठाइएको, हिसाब सार्वजनिक नगरिएको भन्ने कुराहरू छ।
हो र? अब यस्तो छ, यो चाहिँ के छ भने अब उहाँले 7 महिना गर्नुभयो, म त 10-15 वर्षदेखि होइन बेथितिको विरुद्धमा एक्लै एक्लै आवाज उठाएर हिँड्ने अभियन्ता हुँ है। त्यति धेरै तपाईँको चाहिँ आवाज उठाएर आएको मान्छे, त्यो एक्लै पर्छ फेरि, that's different level. उहाँले कसरी गर्नुभयो, केबाट गर्नुभयो, त्यसो भइरहँदाखेरि अब आन्दोलन उहाँले गर्नुभयो, हामीले पनि गरिरहेको थियौँ। उहाँको चाहना चाहिँ के थिएछ भन्दाखेरि अब हर्क साम्पाङ मेयर भयो, मेयर भइसकेपछि उसले हामीलाई यहाँ सघाओस् भन्ने रहेछ। म चाहिँ ढुङ्गा बोक्नुतिर लागेँ क्या, अब धरानमा पानीको समस्या छ है, अब म चाहिँ फेरि बोलेपछि गर्ने मान्छे होइन, बोल्यो भने हावामा होइन, म बोलेपछि सक्छु, गर्छु नै, त्यो त्यति स्ट्रेट मान्छे हो। त्यसले गर्दाखेरि मलाई अब एक्लो व्यक्तिलाई त्यत्रो उपमहानगरमा मेयरमा जिताउनु भयो। अनि पानीको दुःख भयो, दुःख भइसकेपछि तपाईँको मैले त तत्काल राहत दिनुपर्ने थियो, म ढुङ्गा बोकेर पानी ल्याउनतिर लागेँ। उहाँले चाहिँ अब मेयर भएर कहाँ ढुङ्गा बोक्न हामीले पठाएको हो भन्ने खालको अभिव्यक्ति चाहिँ दिनुभएको, त्यो अहिले चाहिँ तपाईँको रिपोस्ट भइराखेको छ। त्यस्तो केही छैन उहाँसँग मेरो भएभाव केही। म सबैलाई, म यो देशलाई माया गर्ने मान्छे हो, सुन्नु न, म यो देशलाई माया गर्ने मान्छे हो, म यो देशलाई असाध्यै धेरै माया गर्ने मान्छे हो होइन।
होइन, जुन आर्थिक सङ्कलनको कुराहरू छन्, के हो तपाईँ धरानको प्रमुख भएको हिसाबले त्यहाँ आर्थिक सङ्कलन गरिएको कुराहरू छ।
मेरो जीवनमा यो देश बाहेक अरू केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने गीत गाउने मान्छे हो होइन। म यो देशमा सबैलाई माया गर्छु। I love each and every one of के अरे नेपाली है। जसले मलाई नराम्रो सोचिरहेको छ नि, पाप सोचिरहेको छ नि, यसलाई चाहिँ म कसरी पो के गरौँ भन्ने सोचिरहेको छु, उहाँहरूलाई पनि होइन स्टिल म माया गर्छु। किनभने मैले देशलाई माया गर्नुपर्छ भने सबैलाई माया गर्नुपर्छ। त्यसले गर्दा त्यो कुनै समयमा कसले के भन्यो, कुन चाहिँ आन्दोलनमा कसले के भन्यो, फरक मात्र राख्यो भन्ने कुरालाई मैले लिएर बस्छु।
जस्तो कुलमानसँगको आज तपाईँको विशेष भेट भयो भन्ने कुरा पनि छ, के हो यो?
उहाँसँग पनि भएको थियो विषम परिस्थितिमा के गर्ने भन्ने बारेमा छ।
अझै केही बाँकी छ कि छलफल गर्दै हुनुहुन्छ? अहिले पनि छलफल गरिरहनु भएको छ आफ्ना साथीहरूसँग, के के सोचिरहनु भएको छ, अझै केही दिमागमा चलिरहेको छ
होइन, मेरो त चलेको छैन।
यो छलफलको आशयलाई?
बेटर होस् यो देश, देश बेटर होस् होइन, देश बेटर होस् होइन, एभ्रिडे बेटर होस्, हिजोभन्दा आज बेटर हुनुपर्छ, आजभन्दा भोलि बेटर हुनुपर्छ। पिस एन्ड सेक्युरिटीको हिसाबले, उत्पादनको हिसाबले, निर्माणको हिसाबले होइन, आर्थिक उन्नति प्रगतिको हिसाबले बेटर हुनुपर्छ भन्ने चाहना मात्रै हो। त्यो नेगेटिभ किसिमको मैले कहिले पनि सोच्दिनँ पनि होइन। त्यो चासो र चिन्ताले एउटा सच्चा नेपाली हुँ भन्छु म आफूलाई, दाबी गर्छु, हुन्छ हो कि होइन त्यो चाहिँ अब लोकले मूल्याङ्कन गर्ने हो। त्यो भएको कारणले त्यो चासो र चिन्ताले म आएको छु, बेटर होस् होइन, मेरो चाहिँ त्यो चाहना।
जस्तो सम्भवतः अब हुने बन्ने अन्तरिम सरकारले फेरि चुनाव गराउनेछ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै होला सम्भवतः। अब त्यसमा तपाईँको उम्मेदवारी रहन्छ रहँदैन, किनकि धेरैले चाहिँ अब तपाईँ जतिको मेयर पनि आउनुपर्छ भन्ने पनि चर्चा छ क्या मेयर।
अब हो त्यो त पब्लिकले गर्ने होला, मैले भन्दा पनि हाम्रो यस्तो छ, मेरो त केही पनि इन्ट्रेस्ट छैन होइन, I don't exist.
तपाईँको चाहिँ के छ
म जे बाँचिरहेको छु यो पब्लिकको चाहना हो। पब्लिकले त जहाँ जा त्यहाँ होइन, तपाईँको प्रेजेन्स र तपाईँको इम्प्याक्टको खाँचो छ भनेर मलाई पठाउनु भयो, यहाँकै साथीहरूले बोलाउनु भयो, नपत्याए यहाँ फोनमा हेर्नुहोस् तपाईँ आएको आएकै गर्छ, 50-60 हजार 1 लाख फोन आएको छ है। ती सम्पूर्ण युवाहरूको सेन्टिमेन्ट अनुसार म चाहिँ आएको छु, त्यहाँ बोलिरहेको छु। म मेरो सेल्फ उसको लागि म बाँचेको छैन।
तपाईँको उम्मेदवारी रहन्छ रहँदैन स्पष्ट भन्नु।
त्यसले गर्दाखेरि त्यही त भन्दैछु त, पब्लिकले गर भन्यो भने गर्ने हो, नगर भन्यो भने के गर्नु भन्नु।
जस्तो कि पछिल्लो समय जो पपुलर छन् अथवा विभिन्न माध्यमबाट पपुलर भएका छन् तिनीहरू एक एक गर्दै राजनीतिमा होमिने क्रम छ। यसले गर्दा देशलाई अघिल्लो पटक जस्तै दुर्घटनामा त होमाउँदैन भनेर आम चासो छ।
यस्तो छ, पपुलर हुनु एउटा कुरा हो होइन, मैले बारम्बार भन्छु, अन्यथा नमान्नु होला, फेरि त्यो पेसामा लाग्ने साथीहरू होइन। पपुलर त एकजना कमेडियन पनि हामीभन्दा धेरै पपुलर हुन सक्छ, you may have more followers, fan followers, तर politics is not popularity, politics is vision होइन। पपुलर पोलिटिक्स भनेको त भिजन हो नि त। भिजन बिनाको मान्छे पोलिटिक्समा आएको कारणले, उसलाई नेता भन्नु परेको कारणले देशको यो गति भएको होइन। हाम्रो।
आज तपाईँको देखिएका युरोपियन र अमेरिकन भनेर चाहिँ के अरे देशहरू आउनुहुन्छ, ती देशहरू जब हाम्रो नेपाल प्रोस्पेरस भएको बेलामा पत्तै लागेको थिएन। हामी चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छौँ, भात खानु पाइएन भने झगडा गर्नुपर्ने, लुगा लाउनु पाइएन भने झगडा गर्नुपर्ने, सिटामोल पाइएन भने झगडा गर्नुपर्ने, होइन? के भएर यस्तो भयो त भन्दाखेरि हामीले जहिले पनि दुई चारवटा कारण छ। एउटा कारण छ तपाईँको चाहिँ नि विदेशी शक्तिलाई पोसाएर हामीले काम गर्नुपर्ने, हामी पपेट हुनुपर्ने। अर्को कुरा तपाईँको के छ भन्दाखेरि भिजनै नभएको मान्छेले नेता मान्नु पर्ने, होइन? इकोनोमिक रिफर्म कसरी गर्ने त भन्ने बारेमा थाहा छैन है। विदेशबाट ऋण ल्याउने, बाटो बनाउने, त्यही हो भिजन भन्छ, ताली बजाउँदा भन्छ। अनि यस्तो हावातालमा हिँडेको कारणले गर्दाखेरि देशमा के नभयो। त्यसले गर्दाखेरि politics is not popularity, politics is all about vision, होइन? कसरी हामी सोसल रिफर्म गर्छौँ, कसरी इकोनोमिक रिफर्म गर्छौँ, होइन? ल एउटा प्रश्न म राख्न चाहन्छु। अब ती सिंहदरबारदेखि लगायतका सम्पूर्ण कुराहरू छन्, ती रिफर्म कसरी गर्छ होला त आउँदो? त्यसको उत्तर म चाहिँ दिन्न, म दिएँ भने ठाउँमा पुगेपछि दिन्छु, अहिले दिन्नु मसँग छ है। त्यो मान्छेलाई म सोध्न चाहन्छु, पिस एन्ड सेक्युरिटी कसरी कायम गर्ने, होइन? र ती भौतिक संरचना जो ड्यामेज भयो त्यसलाई रिफर्म कसरी गर्ने? आऊ,
जस्तो मेयर साहब, तपाईँले केही दिन अगाडि सुशीला कार्कीको नाम आउँदै गर्दा खुलेर समर्थन नगरेको कुरा आइरहेको थियो, तर अहिले
मेयर साहब तपाईँले यति
मैले त अहिले पनि गरेको छैन नि उहाँलाई, मैले त अहिले पनि गरेको छैन, अहिले पनि गरेको छैन, अहिले पनि गरेको छैन मैले उहाँलाई।
अब चाहिँ सार्वजनिक रूपमा बोल्ने कि नबोल्ने भन्ने कुरा आउँछ। उहाँको समर्थन नगर्ने अब अहिले
अब युथले चाह्यो भयो भने के म त यता सुन्नु न, म त सुन्नु न, म त पिस एन्ड सेक्युरिटी होस् भन्न चाहन्छु।
मेयर साहब नेतृत्वमा तपाईँ जान चाहनुहुन्छ?
पिस एन्ड सेक्युरिटी होस्, युथले के चाहेको हो त्यो अनुसारको काम होस्। अब युथले चाहेको कुरा के थियो, अब त्यो कुरा धेरै नगरौँ, अब भयो टुले
भोलि बन्ने मन्त्री परिषदमा चाहिँ तपाईँको नाम पनि पर्यो भने के गर्ने?
अब भोलि मैले हजुर यस्तो छ, सुन्नु न, अब हेर्नुहोस् होइन, यो के अरे प्रश्नहरू एकदम यहाँ विशेष प्रश्नहरू।
श्रम मन्त्रालयमा उहाँको नेतृत्वमा तपाईँ जाने कि?
म भनेको चाहिँ कुनै मन्त्री बन्ने भन्दा पनि मैले अघि पनि भने होइन, यो देशमा विदेशी हालिमुहाली नहोस् होइन, र यो देशलाई रिफर्म गर्नु परोस्, ल एन्ड अर्डर होस्, करप्सन नहोस् भन्ने होला होइन म्यान्डेट चाहिँ यो आन्दोलनको जस्तो लाग्यो होइन र। करप्सन नहोस् भन्ने कुराहरू, यस्तो खालको कुराहरू नहोस्, त्यसको लागि ग्यारेन्टी गर्नुपर्छ। म चाहिँ त्यो भन्छु। अब त्यो को के बन्ने, मिनिस्टर बन्ने कि नबन्ने भन्ने त्यसको बारेमा त मैले खास
जस्तो मेयर साहब, तपाईँले यो अन्तर्वार्ताको बिचमा लगभग 8-10 चोटि विदेशी हस्तक्षेप विदेशी हस्तक्षेप भन्दै गर्दाखेरि यो अलिकति शङ्काको हिसाबले त्यो खालको टिका टिप्पणी गर्दै गर्दाखेरि सुशीला कार्कीलाई चाहिँ काहीँ कतै त्यसरी नै बनाइँदैछ कि भन्ने आशंका हो।
एउटा प्रश्न चाहिँ म के राख्न चाहन्छु भने, हर्क साम्पाङ होइन, म एक्लो व्यक्ति होइन, मेरो हजारौँ लाखौँ समर्थक छ होइन, कोही त होला नि त यो देशको होइन र, हर्क साम्पाङ कोही होइन त, होइन नि, केही त हो नि, हो सुन्नु, त्यो पनि हो।
तपाईँ त स्थानीय सरकार प्रमुख हो नि।
प्लस एउटा युवाले मन पराएको पात्र त हो नि त, वान अफ the characters होइन, loved by the youth generation भनेपछि त्यो व्यक्तिको प्रतिनिधिलाई पनि त्यहाँ जानु नदिने छलफल है, उहाँहरूको कुरा नसुन्ने भनिसकेपछि अब यहाँ चाहिँ के देखियो भन्दाखेरि मैले अघि भने फल्नाले गरिदिनुहोस् न भनेर रेकमेन्डेसनको आधारमा त्यहाँ गएको छ नाम होइन, तर जो मान्छे चाहिँ आफै म गर्छु भनेर आएको छ उसको चाहिँ कुरा सुन्नु। म यो देश भत्किएको देश जिम्मा लिन तयार छु, म अहिले नै भन्छु। अब मैले यो भन्ने मान्छेको चाहिँ प्रतिनिधि पनि नछिराउने, उसको कुरा पनि नसुन्ने, अनि फल्नाले गरोस् हौ होइन, फल्नाले गरोस् होइन, उसले चाहिँ बेटर गर्छ होला भनेर यसरी चाहिँ बल हालेको छ होइन। त्यो चाहिँ के हो, काइन्ड अफ कम्प्याटिबल मान्छे खोजेको है। अब म त अटेरी मान्छे हो, त्यसले गर्दाखेरि यो अटेरी मान्छे चाहिँ लाइनमा आउँदैन होइन है भन्ने हो कि त्यो लाग्छ क्या।
भनेपछि हजुरले भेट्न खोज्दा पनि भेट्न पाउनु भएन, भेट भएन।
काइन्ड अफ सिचुएसन हिजोको अवस्था त्यस्तो थियो। त्यहाँ गएर कमसेकम कुराहरू त सुन्नु पऱ्यो नि त, कुरा त सुन्नु पऱ्यो नि। एउटा मैले के भने विकासै काम गर्नलाई हामी उपभोक्ता समिति बनाउँछौँ, उपभोक्ता समिति बनाउँदाखेरि पनि छलफल गर्नुपर्छ सानो 1 लाखको काम गर्दा भनेपछि यत्रो देश भत्किएको देश होइन, हुन त कसरी भत्क्यो के भत्क्यो नजाउँ त्यहाँ, भत्किराखेको देश बनाउनको लागि एउटा इन्टरिम गभर्मेन्टको कल्पना हुँदैछ भने त्यहाँनिर छलफल गर्नु पर्दैन भनेको।
जस्तो कि मैले एउटा हाइपोथेटिकल क्वेसन सोधेँ होइन,
हाइपोथेसिसमा नजाउँ, let's go for plan हो
अहिले मेयर साहब, अहिलेको सिचुएसन हेर्दाखेरि तपाईँलाई के लाग्छ, राजनीतिक दलको नेतृत्वभित्र अहिले निष्क्रिय भए पनि त्यो चक्रव्यूहभित्र
होइन। अरू चाहिँ मान्छे दिनभरि बाटोमा चाहिँ दिनभरि गफ गर्ने भन्ने मेरो गीत सुन्नु भएको छ, पपुलर छ, सुन्नु होला।
यो अहिले जेएनजी समूह चक्रव्यूहमा परेको छैन भन्ने जस्तो लाग्छ, किन लाग्छ तपाईँलाई के लाग्छ?
त्यो पनि म भन्दिनँ, उहाँहरूकै मुखबाट सुन्ने होला। अब जेएनजी समूह त थुप्रै रहेछ, यहाँ थुप्रै हुनुहुन्छ है।
आधिकारिकता चाहिँ
धरान मात्रै नभए इटहरीमा छ, सहरैभरि छ,
हल्ला
अनि त्यो 4-5 जना मान्छे मात्रै के अरे जेएनजी भनेर चाहिँ हामीले भनिरहनु पर्ने हो कि खोइ के हो कि आम बोझबाट
बेचा जस्तो अहिले जेएनजीको आफूलाई लिडर भन्ने मान्छे अहिले विवादमा परेका छन् होइन, यो विषयमा के भन्नु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ?
हो।
यो
म त चिन्दिनँ के अरे, त्यो घोपामा एकचोटि आन्दोलन गर्न आउनु भएको थियो, मैले उहाँलाई नसकेर ढुङ्गा बोक्न गएँ होइन। किनभने पानी भनेको चाहिँ त्यो बिपी अस्पताल सुधार गर्नुभन्दा धराने जनतालाई बिहानै टोइलेट लाग्छ नि त। म त फेरि अलिक रफ रफ पनि बोल्छु, माफ गर्नु होला होइन, प्र्याक्टिकल बोल्छु, तर बिहानै उठेर टोइलेट जानुपर्छ पर्दैन। अनि टोइलेटमा पानी छैन भने के हुन्छ? त्यसले गर्दा त्यो पानी ल्याउन चाहिँ was more necessary and more important for me. BP अस्पतालमा यस्तो एडमिनिस्ट्रेसन गर, एउटा फ्यान लाऊ, एउटा तपाईँको बेड राख भन्नुभन्दा पानी लिएर तत्काल खुवाउनु चाहिँ मेरो लागि मोर इम्पोर्टेन्ट थियो। त्यसले गर्दा म त्यता जाँदाखेरि अब उहाँले के के भन्नुभयो त्यति मात्रै हो उहाँसँग, अरू कुरा उहाँको बारेमा
उहाँ त इन्डियन मुलुकको हो भन्ने कुराहरू आइरहेको छ बाहिर।
I don't know, त्यो त तपाईँको इन्भेस्टिगेसनको कुरा हो।
मेयर साहब, तपाईँका लाखौँ नम्बरहरूबाट फोन आयो भन्नुहुन्छ, यी फोनहरूमा विदेशी नम्बर आएका
तपाईँको दुबईबाट, मलेसियाबाट, कतारबाट लगायत सम्पूर्ण देशहरूबाट पनि आइरहेको छ है। नेपालीले गरिरहेको छ, तपाईँ नै हो, तपाईँ नै हो भन्नुहुन्छ। अब मैले फोन गर्नु लगाएको पनि होइन, त यहाँ पनि आइरहेको
अझै पनि आइरहेछ। जस्तो यो राज संस्थाको पनि चर्चा छ नि मेयर साहब, हिजो राति त अब राजा नै आउने
खोइ
आइसक्यो भन्ने कुरा
लगभग,
को नै म जान्दिनँ है, म त लाटो मान्छे जान्दिनँ।
आइसक्यो भनेर भन्दै कुरा बुझाउनु।
तपाईँ त्यसको पक्षमा त होइन।
मैले नजानेको, मैले नजान्ने विषयको के अरे मैले नबोलेको राम्रो।
अहिले तपाईँका पक्षमा बोल्ने, विशेष गरी तपाईँका अघि पछि हिँडिरहने, अरू बेला पनि हिँडिरहने कार्यकर्ताहरू मात्रै बोलिरहेका छन् हर्क साम्पाङका पक्षमा। समग्र जनता भने हर्क साम्पाङको पक्षमा छैनन्, जनमानसहरू हर्क साम्पाङका पक्षमा छैनन् भन्ने कुराहरू पनि अहिले बाहिरिरहेका छन् क्या।
खोइ कसले गरे सर, मैले सर्वे हो त्यो चाहिँ मलाई त्यो त थाहा भएन।
धरानका युवाहरूले पनि, केही युवाहरूको मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, उहाँहरूले पनि भन्नुभएको थियो हर्क साम्पाङ हामीसँग कुरा नगरिकन आउनु भएको छ, अब किन आउनुभयो भन्ने कुराहरू पनि उहाँले गरिरहनु भएको छ।
उहाँहरू चाहिँ अब मसँग रुष्ट यस्तो हुन्छ, absolute support, absolute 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 support कसैलाई पनि हुँदैन होइन। केही रिसाएको होला, कसैले मैले नसकाएको होला, कसैले ठेक्का मागे त्यसलाई ठेक्का दिइनँ होला, यस्तै त हो हाम्रो होइन। अलि हाँसौँ न।
जस्तो एउटा प्रश्न गरेको मेयर साहब, मैले फर the best तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तपाईँले नै यो सरकारको नेतृत्व
वर्ष भइरहेको तपाईँले कमिसन मात्रै त्यस्तो।
ओके ओके,
गर्नुहोस् होइन। if भएन भने अब हल्ला चलिरहेको छ सुशीला कार्की प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर, प्रत्येक नागरिकको जिम्मेवारी हुन्छ एउटा देश बनाउनलाई, तपाईँको त्यहाँ भूमिका के रहन्छ?
म त्यतिखेर नै सोध्छु, टु अर्ली सोचेको छुइनँ, too early think about that.
सोचिसक्नु भएको?
That's a hypothesis,
तपाईँले भिजन छ अहिले भन्दिनँ भन्नुभयो नि त अघि।
that's a hypothesis, not a plan. मैले त प्लान सुनाउनुपर्छ यहाँ है।
नेतृत्वमा भए पनि धरानकोलाई के दिनु?
That's a hypothesis again. त्यो जब
अब अर्को एउटा क्वेसन मेयर साहब, अहिले भर्खरै मात्रै जुन जेनजीका टिम।
उनीहरू कता कता होइन तानेर चाहिँ यो एउटा चङ्गा जस्तो क्या, चङ्गा भो चङ्गा भो भन्ने एउटा गीत छ नि, त्यो अर्कै मुडमा गाइएको होला, चङ्गा जस्तो पनि भइएको छ क्या होइन। त्यसको डोरी यता उता अब सबैसँग बोल्नै पर्यो होइन। त्यो खालको भएको कारणले गर्दाखेरि मैले
अहिलेको स्थितिमा स्थानीयदेखि केन्द्रसम्म राज्यको निकाय निष्क्रिय मात्रै भए हुन्, कानुनी रूपमा अवैध भएको छैन।
एउटै प्रश्न सोध्नु।
त्यसको आधिकारिकता तपाईँ पनि हुनुहुन्छ, मेरै हुनुहुन्छ। यो मेयर भइरहँदाखेरि आज यो परिस्थिति सिर्जना भएर यहाँ देशको बाहिर आइपुगेका छन्, अप्ठ्यारोमा छन्। तपाईँले अहिले अब अगाडि के गर्ने भन्ने कसरी लाग्छ?
म देशको लागि वरिड छु होइन। देश जलिरहँदाखेरि मेरो पालिका भन्दै म पर बसिराख्न सकिनँ, दुर्बिनले हेर्दै जेसुकै गर है साथी हो भन्दै। त्यसले गर्दाखेरि म यहाँ आएँ, आएर केही कुराहरू बुझेँ होइन, मेरा साथीभाइको मनसायहरू बुझेँ होइन, सरसल्लाहहरू लिएँ मैले, यी कुराहरू तपाईँहरूसँग भेट्न पाएँ, यी कुराहरू छ।
अब आगामी दिनमा के गर्ने भन्ने कुरा जुन छ होइन, आगामी दिनको कुराहरू भनेको त सबै थोक अब तपाईँको चाहिँ नि सोचिरहेको छु।
तपाईँ एकचोटि
हस्।
धन्यवाद मेयर साहब।
हस्।
शुभकामना, धन्यवाद। तपाईँ वहाँबाट यहाँ आइरहँदाखेरि यहाँको मान्छेहरू गएर एउटा सहानुभूति दिने के के होला, के गर्नुपर्छ?